बालविवाह विरुद्ध विश्वका 100 देशमा एकसाथ सुरु भएको 100 दिने अभियान नेपालमा पनि मङ्सिर 12 गतेदेखि औपचारिक रूपमा सुरु भएको छ। Just Rights for Children in नेपालको समन्वयमा दाङको तुलसीपुरमा रहेको बेस संस्थाले सडक नाटक मार्फत अभियानको सुरुवात गरेको हो। तर सरकारले बालविवाह न्यूनीकरणको लागि बजेट व्यवस्था नगर्दासम्म यो न्यूनीकरण नहुने बालबालिकाको क्षेत्रमा काम गर्नुभएका खेमराज सेन्चुरी बताउनुहुन्छ।
जबसम्म राज्यले यस्ता यो सामाजिक रूपान्तरणका विषयहरूमा, यस्ता सामाजिक विकृतिका विषयमा चाहिँ बजेट छुट्याउँदैन, तबसम्म चाहिँ तपाईँको यो न्यूनीकरण कमजोर छ।
सरकारले बालविवाह न्यूनीकरणमा कडाई गर्दै आए पनि समुदाय स्तरमा भने बालविवाहका घटना अझै पनि बढ्दो क्रममै छन्। तुलसीपुर उपमहानगरमा आधिकारिक तथ्याङ्क छैन, तर स्थानीय स्तरमा बालविवाह भइरहने उपमहानगरकी महिला बालबालिका तथा सामाजिक विकास शाखा अधिकृत माया श्रेष्ठ बताउनुहुन्छ।
हामीसँग बालविवाहको तथ्याङ्क त्यस्तो यकिन चाहिँ छैन। समुदायमा हेर्दाखेरि बालविवाहहरू भइराखेको अवस्थाहरू हामीले देखेका छौँ र हिजो अभिभावकहरूले विवाह गरिदिने चलन र अहिले चाहिँ बालबालिका स्वयं आफैले प्रेम विवाह गर्ने चलनहरूमा अलिकति पृथक चाहिँ देखिएको छ।
बालविवाह मुक्त अभियान अन्तर्गत दाङको तुलसीपुरबाट 100 दिने कार्यक्रम सुरु गरेको बेस संस्थाकी कार्यक्रम निर्देशक पिङ्की डाँगी बताउनुहुन्छ। नेपाल सरकारको सन् 2030 सम्म बालविवाह मुक्त देश बनाउने लक्ष्य अनुसार लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा यो अभियान सञ्चालन हुने उहाँको भनाइ छ।
यो हाम्रो लुम्बिनी, कर्णाली र सुदूरपश्चिम तीनवटा प्रदेशमा चाहिँ यसलाई बेस संस्थाले अगुवाई गर्ने नेपाल सरकारको यो 2030 सम्म चाहिँ बालविवाह मुक्त नेपाल बनाउने जुन दिगो लक्ष्य छ, त्यसलाई चाहिँ योगदान पुर्याउनको लागि चाहिँ हामीले यो कार्यक्रम गर्दैछौँ।
सन् 2030 सम्म नेपाललाई बालविवाह मुक्त बनाउने लक्ष्यतर्फ यो अभियानले ठूलो सहयोग हुने अपेक्षा गरिएको छ। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।